भतिजो नै हो नि, कसरी हो?
भतिजो अनि किन राति राति चाहिँ राख्नु त घरमा?
भतिजो भए पनि राति राति त
राति राति बोलाएर किन यसरी खुट्टा चढाउनु लाग्छ भतिजोलाई? लुबन।
नै रहेनछ त। त्यो ठुलो कान्छो भने को हो भनेर आएको थियो साथी।
मैले
यहाँको राँगो होस्, यहाँको राँगो होस्, तल अहिले टुङ्गो लाउनु।
बाउले चाहिँ भनेको
त्यो बाउनी लिएर आइज न। त्यो बाउलाई नि लिएर आइज।
नबोलाई चाहिँ कसरी आयो? नबोलाई चाहिँ कसरी गयो? यो नबोलाई गएन तेरो घरमा। कसरी गयो भन्? कसरी गयो? मेरो पनि घरमा बुढा छैन।
नानीको कसम खान्छ, म लुगाले बोलाएको होइन भने त मैले।
नानीको कसम गर्नुलाई पनि
सास ससुरा कति के राख्छ?
तँ किन गइस् त? तँ किन गइस्? किन गइस्? किन गइस् भन्छ? तँलाई बोलाएको थिएन भने तेरो गल्ती थियो। किन बोल्दैन? किन बोल्दैन? हँ? तँलाई बोलाएको हो कि होइन भन्?
पर्छ। मेला पात लगा, मेला पात लगा, त्यसलाई दिने दस्तुर दे, भात दे, पठाइदिइहाल।
तँलाई कतिचोटि चाहिँ थाहा गर्नु, तँलाई कतिचोटि थाहा गर्नु?
भने मलाई भन्नु, तिमीले कतिचोटि भनेको छैनौ? तिमीले त एकदम रिस
होइन, तपाईँले भन्नु पर्दैन, उहाँहरू
तँलाई के को रिस पोख्यो? तँलाई कतिचोटि थाहा गर्नु? साइलाले नै मेन तेरो देवरले नै आएर आइन्दा 7 बजेदेखि उता यहाँ देख्यो भने 6-6वटा करङ भात दिन्छु, आजलाई होस् भनेर छोडेको क्या?
तिमीले नबोल, तिमी उचाल्ने मात्रै हो।
कतिखेप सोमेले कतिखेप चान्स दियो तँलाई?
कहिले भन मलाई?
आइन्दा 7 बजेदेखि उता यो घरमा देख्न नपर्ने।
भनेको छैन। यहाँ सुन्नु न, मेरो पनि कुरा सुन्नु तपाईँ।
तपाईँलाई त यहीँ नै पड्काउनु पर्ने स्थिति भइसक्यो। नभए
भनेको छैन अरे। ओ ठुलो दाजु, भनेको छैन, यसलाई जानकारी दिएको हो कि?
यसलाई उहाँलाई जानकारी दिएकै छैन अरे।
के सुन्नु अरू कुरा?
मैले हिँड्नु आँटी गर्दाखेरि एकचोटि
मान्छे कुटाउने त होस्, बुझिस्?
ए तपाईँको फोटो चाहिँ कसरी त्यसरी चाहिँ खुट्टा चढाइ चढाइ गरेको चाहिँ फोटो कसरी खिच्यो? तपाईँ चढाइदिएको हो खुट्टा?
होइन, कसम नानी काखमा राखेर बोल्छु।
होइन, फोटो छ अरे त।
यहाँ सुन्नु, यसरी मैले खुट्टा यसरी गरिरहेको थिएँ।
के बलले कान्छाले गएर चढाइदिए त खुट्टा चाहिँ तेरो? कस्तो गफ गर्छ? त्यो फोटोमा प्रत्यक्ष देखिरहेको कि तैँले गएर खुट्टा चढाइदिएछ उनीहरूको?
भेटेन भने चाहिँ, मसँगै छ फोटो।
तपाईँसँग छ, अरूसँगै छ त होइन। तपाईँ त्यस्तो खालको कुरा गर्नुहुन्छ, फोटोले प्रत्यक्ष देखाउँदा पनि अनि तपाईँले
अनि फोटोमा हेरेर भन्नु न त।
त्यही त, अब मैले चाहिँ हेरेको छैन, तर खुट्टा चढाएको छ, यस्तो भएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर मैले चाहिँ सुनेको। तर अब अरूले खुट्टा चढाइदिएन होला तपाईँमाथि।
त्यो कुरा जसले भन्छ उसले नै फर्स्याउँछ, म जान्दिनँ। हस्पिटलमा गएर सोध्छु, मैले कहिले लगेको छु दबाई गर्नुलाई। बिल होला नि त त्यहाँ बकाइदा, कसले दबाई गरेको रहेछ त्यतिखेर थाहा भइहाल्छ त।
बसेर भन् भाइ, उता फर्केर।
खोइ त्यतिखेर खिचेको फोटो देखाइदिएन
त्यहाँ केटाहरू पहिलो कुरो तेरो दाँत कहाँ फुट्ने?
लुगा ओढेको छैन अरे।
लु देखाइहालौँ न।
चैतेको अनि दाँत भक्क हान्दा चोटिन्छ, चोटेर उठिन्छ कि पक्लकै भएको?
चुप लाग्नु नि त।
अब किन चोट्यो? त कहाँ बसेको थिइस् र? कसले चोट्यो? ओइ स्वामी, हजुर, उते बस।
तपाईँले बस।
त कहाँ थिइस् र यसले दाँत चोटेको? पहिले तेरो निर्णय गर, यसले तैँले किन कुटेको होस् त्यसलाई?
यो मेरो यसलाई सोध्दैछ।
होइन, होइन, पख्न उसलाई सोध। ऊ कहाँ बसेको थियो? कहाँ बसेको थियो र यसले हात हाल्नु?
खाटमा
कसको खाट?
साह्रो भन् भाइ।
अलि मजाले बोल्नु नि त्यहाँ।
उसको देउतीहरूको घरमा खाटमा थिएँ म। अनि फिल्म हेर्ने भनेर उहाँको छोरी छ नि सन्ध्या, उसले फिल्म हेर्ने भन्यो होइन। त्यसपछि फिल्म हेर्ने भने मलाई नाना न फिल्म हेर्छ म हेर्छु नि, यति हेरेर जानु न भनौँ घर भनौँ। अनि त्यसपछि उसले फिल्म हेरेर चार्ज सकेको थियो, चार्ज म लगाइदिन्छु। अनि त्यसपछि एकछिन चार्ज भएपछि जाने नि क्यार बल्दैन मोबाइल त स्विच अफ हुन आँट्यो भने त्यसपछि मैले पनि त्यो चार्जमा लगाएर अनि क्या फिल्म त्यसपछि मैले नि उसले सकिन आँटेको लास्ट अनि त्यही अनि मैले उसले चार्ज लाएर मैले खाटमा बसेको थिएँ, त्यही फिल्म चाहिँ हेरेको हो। अनि त्यति हो, त्यही नै त्यही भएर उहाँले चाहिँ सोमले चाहिँ कुटेको।
त्यो मोबाइलमा छैन।
कति बजे बेला भयो?
देखाइँदैन सबै त्यो फोटो।
घडी थिएन होइन,
होइन, भन्छ अहिले निकाल्छ।
अनि आखिर त्यति सामान्य कुरो रहेछ त। अहिले त्यो ठुलो कान्छो को हो भनेर भित्र डैल ठोकेर बसेको, पुलिस चाहियो भन्छ।
मैले भनेको होइन, मैले भनेको होइन।
कसले भने? अहिले यत्र जाँदाखेरि सुरेशै किन जानु पर्यो तेरो?
बोलाउँदाखेरि यतिका मान्छे संसार आयो। हामी तल हाम्रो मास्टरका जति मान्छे यति नै होइन,
यहीँ छ बाउ, किन आएको?
यति नै हो। अब त यहाँको लागि के हो?
थाहा छैन।
यहाँको लागि के हो? होइन, पुलिसका ठाउँमा त पुलिसकै अवस्था भइहाल्छ नि। अहिले तँलाई के गर्छ पुलिसले, के गर्छ त्यो त उसले जान्ने कुरो हो, मेरो निर्णय हो। अब तँ यहाँ के गर्छस् त? अब के, अब तँ दोषी भयो, अब के गर्छ? तँलाई दोषी भनेर यी सारा सामान होइन, यो दोषी हो,
यो त दोषी नै हो।
दोषी। अब के अब के
पटक पटक दोषीमा पर्यो यो, पटक पटकमा पर्यो।
अनि एकता सम्झाएको थियो, फेरि को पनि पर्यो। एकता सम्झाएर छोडेको रहेछ।
यस्ता छोरी चेलीहरू छन् भने अब त्यस्तै बुढी आइमाईसँग त राति सुत्न जान्छस् भने यी छोरी चेली के गरी हिँड्नु?
हिँड्ने बाटो
गाह्रो पर्यो। त कति बजी गएको यता घरबाट कि कताबाट आएको त तँ?
भर्खरै आएको थियो।
कताबाट?
खक्कबाटै म आउँदै थिएँ।
घरबाट गएको होइन?
होइन, घर त घरै गएको, म दाइको घर गएँ होइन, अनि गएर म त्यहाँ
अनि त बाउकामा भात खान्छस् कि छुट्टिएर बस्छ?
छैन छुट्टिएको त। छैन छुट्टिएको।
अनि कोठा ल्याएको छ सर त कता?
अनि तेरो बाउ त अनि अब छोरो पनि छुट्टिएर गएको त, भर्खरको घर डेरा बसेको छ, मसित छैन भन्थ्यो त तेरो बाउ।
अनि अहिले तेरो कसुर केही नै रहेनछ त। त्यो ठुलो कान्छो भने को हो भनेर आएको थियो साथी।
मैले
यहाँको राँगो होस्, यहाँको राँगो होस्, तँलाई अहिले टुङ्गो म
बाउले चाहिँ भनेको।
त्यो बाउनी लिएर आइज न, त्यो बाउलाई नि लिएर आइज।
आउँदै आउँदैन।
ओइ बाउलाई यहाँ आइज। ठुलो कान्छो भने को रहेछ अहिले तँलाई म ठिक गर्छु। ठुलो कान्छो भने को? यहाँ त जसका छोरी बुहारी कहाँ कहाँ सुतेका छन् त्यहाँ त्यहाँ कोठा लिएर बसेर जाने साथी। अब भनेपछि त हाम्रा यहाँ बुहारीहरू नि आएर बस्नु भएन तेरो अगाडि,
अनि फेरि नाम के हो?
अब म झुन एक्लै बस्छु।
भाइको सुद्धा हालेको
नानी कहाँ मात्रै नभनेपछि तपाईँ
अनि के हो अब, के हो तेरो चाहिँ नाटक? ल उसले त फिल्म हेरेको।
मेरो त भनेको त मैले म दुईटा नानी काखमा हालेर बोल्छु।
नानी।
मैले हेरेको, मैले भनेको छु, मैले ढाँटेको
अर्काको ज्यान कहाँ बाल्नु दिँदैन।
मैले पुर्ने होइन, मेरो गल्ती छैन, कसरी पुरिन्छ?
पढेका छोरी चेली राम्रो तेरो दिन त्यही हो।
तपाईँलाई एउटै प्रश्न, यसलाई के गर्नु?
अब मैले के गर्नु त? अब मलाई गोरा गल्ती गरेको भए यसको गल्ती छ भन्नु।
झार्नुभयो, यसको जीवै आधा कल्चो भयो, के गर्नु?
12 बजी रातिसम्म किन राख्नुहोस् त तैँले? मैले
12-1 बजे रातिसम्म चाहिँ किन राख्नु?
कारण के त? कुटिने माध्यम त तपाईँ हो त।
यही बारेबाट भएको यो सबै कुरा।
त्यति बेला
अनि 12 बजे देवरले चाहिँ के गर्छ त?
सोध्नु उसैलाई।
तँ पनि 12 बजे राति नाठो बोलाएर नाठो रहेछ त यो। ल भाइ नभए
त्यसरी कुटेर फेरि
मेरो भतिजो नै हो नि, कसरी हो? काकी भन्छ मलाई।
भतिजो अनि किन राति राति राख्नु त गर्नु?
राति राति
भतिजो भए पनि राति राति त
राति राति बोलाएर खुट्टा चढाउनु लाग्छ भतिजोलाई। लुबन नढाँटी बोलै फेरि, हामी त्यस्तो मानिँदैन।
भयो नि त, अब गल्ती भएपछि त्यतिखेर आएछ,
तेरो बुढाले के सोध्छ होला? सम्पत्ति कहाँ छ तेरो? पठाएको छै छैन? तँ त योसँग जाने।
किन जाने?
सम्पत्ति चाहिँ खै त?
गल्ती छ जानु योसँग?
अनि पुलिस चाहिएको अरे, पुलिस गए त बलात्कार केसमा पर्छ।
मैले पुलिस मगाएँ।
पुलिस चाहिएको अरे, ठुलो कान्छाले केही गर्दैन। अहिले म पुलिस बोलाइदिइहाल्छु नि।
अनि उसले भनेकै होइन, भनिरहेको त फेरि कसले भनेको पुलिस चाहियो भनेर चाहिँ?
उसैले अरे, ऊ बाउ चाहिँले पनि त माथिबाट आउँछ अनि जाने।
भनेको हो मदन तिमीले?
अब बाउले बुहारी चाहिएको हो कि बाउले?
पुलिस
चाहिएको अरे। अनि
तपाईँलाई
हिजोबाट दाँत झारेको छ छोराको, सायद लगाइदियो।
परेका छौ, छोरी चेली
आफ्नो भाउजूसँग राति नाटो गरेर यसलाई त नि यसको घाँटी छर्लाप्पै छिराइदिन्छ। यसलाई उपचार के को?
यसले त कुट्न सकेन छ चाहिँ।
अब अहिले कुट भन्न मिल्दैन।
त्यसलाई पनि झिनाउँदै, यसलाई पनि झिनाउँदै।
माध्यम चाहिँ उहाँबाट भयो।
चान्स पनि दिएको, यसकै देवर।
जङ्गलको बाटो छ, जङ्गलको बाटोमा दुनियाँ मान्छे हिँड्छन् होइन। यस्तो नागा पारेर कि बिहा गरिहाल्नुपर्छ, बाबुले पनि गरिहाल्नुपर्छ। त्यो होइन, म यहाँ घरमा आएको छु, घर छैन यहाँ, अर्काको भन्नुपर्ने हो। बाउ चाहिँ अब यो कहानी खोज्छ, समाज त यही हो बोल्ने त, समाज त यही त हो बोल्ने।
यो भाइले म यहाँ नझर्दाखेरि यो भाइ जाल खेल्न आउँथ्यो, यो एउटा भाइ थियो त्यहाँ होइन, त्योसँग खोला हिँड्थ्यो। यो भाइले पनि देखेछ कि अब यो राति सन्ध्या, अब दिदीबहिनी त्यस्तो पर्छ नि होइन, सन्ध्या र यो सुते एक साइडमा नानीहरू, अब यो मदन र यिनीहरू दुईजना एक खाटमा सुतो, मदन पुरै सुतिरहेको
मलाई
यसले चाहिँ भनेको होइन। अनि यो हाम्रो भाउजू भनाउँदोले, मेरो भाउजू भनाउँदोले चाहिँ मदनले यो केटो सुतिरहेको ठाउँमा सुहाउँदाखेरि यसै गरी चलाउने खालि राति।
भाइको घरबाट मैले हिजो
जब त यो भाइ अलिक बिउजे जस्तो गर्छ अनि सकमान नहुने, अनि यो भाइ फेरि सुते जस्तो गर्छ अनि चलाउने फेरि, तर चलाउनु चलाए कुन ठाउँमा, तर नहुने नछुनु नहुने ठाउँमा चलाए।
अनि यो र म गएपछि अनि सुतेको होइन, अनि मान्छे ओल्लोपट्टि थियो, भाइ थियो, बुढी थियो एउटा, अनि यता सुतेको, तपाईँ यतापट्टि सुतेको, मदन यता सुतेको।
यो भाइ र मलाई उनीहरूले मेन टार्गेट भनेको यो भाइ र मलाई एक्लै एक्लै पार्दाखेरि बाउ छोरा मिल्ने, छ्याम्किजाम हान्ने, काटेर अनि एक भाइ जेल जाने, हामी पाँच भाइ छौँ भन्ने यिनीहरूको बाटो ढुकेर छ्याम्किजाम हान्ने भन्ने पनि यिनीहरूको।
जबरजस्ती गरौँ भन्दा पो जबरजस्ती केसमा पनि हाल्न मिल्छ यसलाई। यसलाई मुद्दै चल्दैन, यसको गल्ती नै छैन त। यसलाई बोलाइछ यसले, यसको गल्ती त। यसले बोलाएर सुताउँछ, ऊ छोराछोरीलाई पनि उतापट्टि सुत भन्छ, अनि
घर जान्छ छोरो।
कारबाही
भात खानु पाउँछु भनेर यो जाँदो रहेछ, तर मान्छेले उल्टो खेदिहाल्दो रहेछ।
कसैले उल्टो खेदो?
तिमीले बुढो भएर सेक्दै बोलेर नबोल्नु, नबोल्नु।
तिमीले जिम्मा लिनुपर्छ नि फेरि यसलाई।
जिम्मा तपाईँ हुनुहुन्छ?
जिम्मा लिनुपर्छ तपाईँले, त्यसो गर्नुहुन्छ भने तपाईँले। हामी मान्दैनौँ, हामी महिला
तपाईँ जिम्मा हुनुहुन्छ।
हिँड्दाखेरि हामीलाई नि केही गर्नु भएन, हामी पनि हिँड्नु। भात खानु नपाउनु, भात खानु पाइन्छ, हली लाउनु पाइन्छ, तर राम्रो तहले काम लाउनु बेलामा जा भन्नुपर्छ। हामीलाई हली पनि चाहिन्छ, किन चाहिँदैन? मान्छे हामीलाई चाहिन्छ।
खानु जाँदो रहेछ अनि यसलाई उहाँ गएर
तर 12 बजे रातिसम्म सुताउनु चाहिँ पाइएन। महिला मान्दैनौँ।
तपाईँ जिम्मा हुनुपर्छ, हजुरले जिम्मा गर्नुपर्छ। हामी मान्दैनौँ।
यसले बोलाएर यो त गयो बिचरा हो, यो त
12 बजे होइन, बोलाएर जाने मान्छे कस्तो छ?
बोलाएर त तिमी नै जान्छौ, मै जान्छु।
अब यो अर्काको स्वास्नी श्रीमान नभएको ठाउँमा 12 बजे राति भेटिन्छ भने यो त खासै राम्रो कुरा त होइन।
होइन तिमीले यसलाई गर्ने काम त ठिक गरेको हो होइन, तिमीले कुटेको गल्ती होइन, तिम्रो यसलाई सम्झाएको पनि हो, बार बार तिमीले सम्झाएको हो होइन। अनि राति भाउजू कोहीले काट्छ कोहीले कुट्छ, ठिक हो। तर यो मान्छेलाई सम्झाउँदा सम्झाउँदा तिम्रो भाउजू नै उस्तो छ, उसैले बोलाएको बोलाइ गर्छ त यो के?
मेरो छोरीले मोबाइल ल्याइदिएछ काजी।
छोराछोरीलाई उता
साइड लगा
हो नि त। मलाई पनि पर्खी,
काजीलाई चाहिँ मैले भनेको थिएन कहाँ आएको माइला भने, मैले दबाई लिन गएको भन्नु, मेरो नानीलाई दबाई ल्याउँछ म पनि जाने भने।
अनि यत्रो काण्ड भइरहेछ त त्यही घरमा चाहिँ त किन जान्छ?
त्यो घरमा गइनँ, त्यो घरमा गइनँ म भन्दैछु त, मेरो घर मुनिबाट जाँदै थिए यिनीहरू दुइटै।
कति गरेको मुखै मुखमा माछाले रन्डी
कुरा त बोल्नु पाउँछ नि त।
कति
अनि यही केस लागिरहेको छ त यही घरमा मान्छे पछ्याइरहेछ।
छैन, मैले पछ्याएको छैन।
महिलाहरू
अस्ति जोरे भएर झसेको थियो उता।
यसले गाउँ भाँड्ने रहेछ यो।
संसार हेर त, गर्ने बेलामा गर्थे,
चरित्र
मैले के चाहिँ गर्नु?
बोलाउँछस् दुनियाँ नागा राति राति।
मेरो उयो हरायो लुखो,
लिएर जा त पनि।
गल्ती गर्ने बेलामा गर्थे, समाजको अगाडि हराउँछ। गल्ती गर्ने तेरो घरमा चाहिँ कसरी आयो?
मैले के चाहिँ
तैँले नबोलाइ
मेरो नानी
तैँले नबोलाइ कसरी आयो भन्? तँलाई नबोलाइ चाहिँ कसरी आयो? नबोलाइ चाहिँ कसरी गयो? यो नबोलाइ गएन तेरो घरमा कसरी गयो भन्? कसरी गयो? मेरो पनि घरमा बुढा छैन, मैले
नानीको कसम खान्छु, मैले बोलाएको होइन भने त मैले
नानीको कसम कसरी खान्छस्?
सासु ससुराको गल्ती के राखेको?
तँ पनि किन गइस् त? तँ किन गइस्? किन गइस्? किन गइस् भन्छ? तँलाई बोलाएको थिएन भने तेरो गल्ती थियो। किन बोल्दैन?
बलार गयो।
तँलाई बोलाएको हो कि होइन भन्?
तेरो बाउ किन आउँदैन निवेदन हाल्न? म अहिले इन्सपेक्टर यहीँ बोलाइदिन्छु।
बोलाइदिनु, बोलाइदिनु।